उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चीनको स्वशासित क्षेत्र तिब्बतमा बढिरहेको आर्थिक गतिविधिबाट भविष्यमा नेपाललाई पनि फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। 17औं नेपाल चीन तिब्बत आर्थिक तथा व्यापार मेलाको सोमबार काठमाडौँको भृकुटी मण्डपमा उद्घाटन गर्दै मन्त्री भण्डारीले रेलवे सञ्जालबाट चीनको मुख्य भूमि चीन र तिब्बत जोडिएको उल्लेख गर्दै त्यहाँ बढिरहेको आर्थिक गतिविधिबाट र रेलवे नेटवर्कले भविष्यमा नेपाललाई फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभएको हो। नेपाल र चीन इतिहासको लामो कालखण्डदेखि नै नजिकिएको व्यावसायिक सहयात्री रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले उच्च हिमालय र कठिन भौगोलिक अवस्थित नेपाल चीन व्यापारमा कहिले पनि बाधाका रूपमा नरहेको बताउनुभयो। उहाँले चीनसँग नेपालको व्यापार घाटा बढ्दै गइरहेको सन्दर्भमा त्यहाँको बजारलाई हेरी चिनिया लगानी औद्योगिक उत्पादनको विकास र विस्तार गर्न सकिनेमा जोड दिनुभयो। उहाँले व्यापार मेला दुई देशबीच व्यापार प्रवर्धन गर्ने महत्त्वपूर्ण माध्यमका रूपमा रहने उल्लेख गर्नुभयो।
रेलवे सञ्जालबाट चीनको मुख्य भूमि चीन र सिजाङ जोडिएको छ। त्यहाँबाट बढिरहेको आर्थिक गतिविधि र प्रगतिबाट रेलवे नेटवर्क भविष्यमा हिमालयलाई पार गर्नेछ र नेपालको आर्थिक क्रियाकलापको जीवनरेखाका रूपमा रहेको छ। चीनसँग नेपालको व्यापार घाटा बढ्दै गइरहेको सन्दर्भमा त्यहाँको बजारलाई हेरी चिनिया लगानी, औद्योगिक उत्पादनको विकास र विस्तार गर्न सकिने, यसबाट द्विपक्षीय व्यापारमा अभिवृद्धि हुँदै नेपालको निर्यात मुख्य भूमि चीन र सिजाङ बढ्न सक्नेछ। यसै सन्दर्भमा चीन सरकारबाट प्रवर्धित बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरईबाट नेपाल अधिकतम लाभ लिन चाहन्छ र आगामी समयमा यस क्षेत्रमा दुवै देशबीच अझ गहन सहकार्य हुने कुरामा म यहाँ विश्वास दिलाउन चाहन्छु। यसैगरी नेपाल र चीनबीचको पारवहन सम्झौताले हाम्रो उत्तरीको छिमेकी देश मार्फत समुद्र पारसम्म पहुँचका लागि नेपाललाई मार्ग प्रशस्त भएको छ। यी प्रावधानहरूले नेपालको व्यापारजन्य लागतमा सुधार आई नेपाली उत्पादनको प्रतिस्पर्धी क्षमता वृद्धि हुने हामीले अपेक्षा गरेका छौँ। व्यापार मेलाहरू दुई देशबीच व्यापार प्रवर्धन गर्ने महत्त्वपूर्ण औजारको रूपमा रहन्छन्। म आशा गर्दछु कि यस प्रकारको व्यापार मेलाले पनि हामी दुई छिमेकी देशहरूबीच व्यापार वृद्धि गर्न सहयोगी हुनेछ र व्यापारी समुदायलाई नयाँ क्रेता, नयाँ बजार, नयाँ व्यापार गन्तव्य पल्याउन फलदायी योग्य हुनेछ। म यस मेलाका सहभागीहरूले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुने नै छन् भन्ने कामना गर्दछु। म आशा गर्दछु यस्ता क्रियाकलापबाट बजारका बारेमा ज्ञान हासिल गर्न र द्विपक्षीय आर्थिक सम्बन्ध अभिवृद्धि गर्न सहयोग मिल्नेछ।
मेला यही वैशाख 22 गतेसम्म सञ्चालन हुनेछ। मेलामा 50 चिनिया र 15 नेपाली व्यापारिक कक्ष राखिएका छन्। नेपाली कक्षहरूमा नेपालबाट चीन निर्यात हुने करिब 40 निर्यात योग्य वस्तु राखिएका छन्। नेपाल र चीनको स्वशासित क्षेत्र तिब्बतमा प्रत्येक दुई दुई वर्षमा आलोपालो हुने गरी आर्थिक तथा व्यापार मेला आयोजना गर्ने सम्झौता बमोजिम यसपटक नेपालमा मेला आयोजना गरिएको हो।